एभ्रिवान, आज भने चाहिँ म चाहिँ नानाकोमा आएको छु होइन। सो अहिले चाहिँ म यहाँ आइरहेको छु। हेर्नुहोस् है तपाईँहरू पनि, यस्तो दामी सुन्दर नजारा। आज चाहिँ यहाँ सागको बिउ उखालेको, साग रोप्नेहरू। यहाँ चाहिँ हाम्रो भेनाले चाहिँ एकदम सागको बिउ चाहिँ उखाल्नु हुँदैछ, एकदम राम्रो राम्रो छान्दै। टान टान टाणे टाणे। यहाँ चाहिँ हो मेरो दिदी। भेना, यो साग कुन चाहिँ सिजनमा चाहिँ राम्रो हुन्छ? अहिलेको राम्रो हुन्छ कि कहिलेको हुन्छ? कहिलेको राम्रो हुन्छ?
योभन्दा अलिक पछाडि राम्रो हुन्छ नि।
हजुर?
योभन्दा अलिक ठन्डा लागेपछि राम्रो हुन्छ।
यो चाहिँ अहिले कहिले खानुहुन्छ यो रोपेपछि चाहिँ?
हँ?
यो रोपेपछि चाहिँ?
अब अहिले के हो, यो अगस्त लास्ट होइन? अब यो सेप्टेम्बर लास्टदेखि हुन्छ।
यहाँदेखि ऊ पर छ म छ। यतातिर चाहिँ छ धानबारी, यता चाहिँ धान पनि रोप्छ। ऊ पर चाहिँ मान्छे उभिरहेको जस्तो छ, भरे त होइन पो रहेछ। उहिले हेर्नु नि।
त्यो चाहिँ
यो चाहिँ मजुर तर्साउनु, के मजुरै तर्साउने होइन। पहिला पहिला बनाउँथ्यो, तर आजकल नि अहिले पनि बनाउँदो रहेछ। यतातिर चाहिँ मान्छे उभिएको सेम देख्छ, हेर्नुहोस् है। को कसकोतिर बनाउँछ यस्तो चाहिँ? तपाईँहरूकोतिर पनि बनाउँछ कि बनाउँदैन, कमेन्ट गर्नु होला। यस्तो छ यताको भ्यू चाहिँ, यस्तो दामी छ, यस्तो एकदम शान्त। मलाई चाहिँ यस्तै मनपर्छ है। को कसलाई चाहिँ यस्तो शान्त उयो मनपर्छ? So bye bye, thanks for watching. ल, अहिले भने चाहिँ हामी चाहिँ बिउ काटेर पनि आइसकेको छ होइन। र हो रोप्ने। यहाँ चाहिँ एकदम, यहाँ चाहिँ आधी रोपिसकेको छ, यता चाहिँ अब आधी रोप्नुपर्ने छ। जग्गा चाहिँ रेडी, अब रोप्नु मात्रै पर्ने। यहाँ चाहिँ मेरो नानाले रोप्दैछ। कस्तो दामी हरियाली। अहिले भने चाहिँ हामीहरू चाहिँ साग रोपिसकेर पनि यहाँ अब चिया खानु बसिरहेछ है। यस्तो दामी, यस्तो दामी देखिने। वाउ। यहाँ चाहिँ सकिसकेर चाहिँ अब हामी चाहिँ अब यहाँ रोप्नेवाला छौँ होइन। यहाँ चाहिँ अब यस्तो छ, एकदम भेनाले यहाँ रेडी पारिराख्नु भएको छ। यहाँ तल चाहिँ रोपिसक्यौँ, अनि अहिले भने चाहिँ यहाँ रोप्दैछौँ। यहाँ चाहिँ यस्तो छ। अहिले भने चाहिँ हामीहरू चाहिँ साग पनि रोपिसकेको छौँ। हेर्नुहोस्, एकदम कम्प्लिट वर्क।
आमालाई पनि लगाइदियो ल यो भिडियो।
डाउन। हेर्नुहोस् है, यस्तो दामी साग रोपेछ। कसलाई मनपर्छ साग लभर्सहरू कमेन्ट गरौँ है।